अनि फेरि फेरि आगामी वर्षहरूमा पनि यसरी नै हरेक दसैँ तिहार, हरेक चाडबाड होइन, यसरी नै सुस्वास्थ्य मङ्गलमयका उमङ्गका साथ चाहिँ सबैजना जतिजना नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र सम्पूर्ण नरनाता होइन साथीभाइहरूले चाहिँ सबैजना एकमुष्टमा यसरी नै मनाउन पाइरहौँ। एकदमै शुभकामना वन्स एगेन होइन। हामीले परदेशकै ठाउँमा भए पनि गाउँघरको याद मेटाएको हो।
त्यस्तो गर्थ्यौँ भनेर चाहिँ मैले चाहिँ देखाउन खोजेको थिएँ, तर मलाई चाहिँ कस्तो
ल ल ल ल ल ल भइसक्यो त।
अनि कस्तो याद आयो क्या गाउँको है।
छिटो ग्यास।
अनि
ए हिस्से घरको ए परेवा पन्छी।
अब हाँस्नु। Hello everyone, good morning, दाक्सु सेवा, नमस्ते मेरो युट्युब फ्यामिलीहरू। So welcome and new day new vlog. Hope सबैहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने एकदम आशा गरेको छु। सो हामी पनि एकदमै धेरै ठिक छौँ होइन। सो मेरो चाहिँ स्वर अलिक सानो आइरहेको छ, मेरो स्पिकरै भेटिन कता हरायो। सो गाइज, आजको भिडियोको विषयमा त बाहिर टाइटल हजुरले थाहा पाइसक्नुभयो होला। आज चाहिँ स्पेसल डे सबैजनाको भाइटिकाको दिन रहेको छ। स्पेसल एकदमै महत्त्वपूर्ण दिन, चेली र माइतीको एउटा हुन्छ नि त्यो सम्बन्ध अझ प्रगाढ होस् भनेर चाहिँ नि एउटा त्यो दिन शुभ दिन रहेको छ होइन। अनि सो त्यही हो, भाइटिकाको दिन रहेको छ। अनि हामी चाहिँ यहाँ यसपालि हामी चाहिँ तिहारमा घर गएनौँ। अनि आज यसपालि चाहिँ हामी यता परदेशमै भए पनि यहाँ बहिनीको हातबाट टिका लगाउँदैछौँ। हाम्रो घरपेटी दिदीको चाहिँ बुहारीको हातबाट टिका लगाउँदैछौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रै बायुङ राईकै छोरी हुनुहुन्छ। उहाँको पहिला पुर्ख्यौली घर चाहिँ ओखलढुङ्गा नै रहेछ। अनि जस हाम्रो एउटै कास्ट पनि हो बायुङ राई। अनि त्यही भएर यस्तो आफ्नै गाउँठाउँको जस्तै लाग्छ क्या मलाई चाहिँ। अनि उहाँकै हातबाट आज चाहिँ हामी टिका लगाउँदैछौँ। सो फर्स्ट अफ अल त हजुरहरू सम्पूर्ण जतिजना मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ अनि नयाँ जतिजना जोडिँदै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई ह्याप्पी भाइटिका भन्न चाहन्छु। यस्तो स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जतिजना देश र विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई भाइटिकाको धेरै धेरै शुभकामना र मेरो भाइहरूलाई पनि स्वस्थ दीर्घायुको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल सो गाइस, त्यो मैले चाहिँ के कसरी भिडियो स्टार्ट गरेँ मलाई नै थाहा छैन होइन। मैले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्क 8:40 भएछ। अनि बुनु र म चाहिँ बिहानै उठेर नुहाइ धुवाइ गरिसकेँ। अनि बुनुसँग हल्का सब्जीहरू लिनु गयौँ बजारतिर। अनि अहिले चाहिँ हामी यहाँ भाइ मसला खै के के मसलाहरू रेडी गर्दैछौँ क्या। अन्त भिडियो पनि स्टार्ट गरिहालौँ न त, अहिले फ्री भएको बेलामा, हल्का फ्री भएको बेलामा भरे त झन् भ्याउँदैन, हतार के रेडी हुनुपर्छ के भनेर चाहिँ मैले चाहिँ सरर यहाँ भिडियो स्टार्ट गरौँ भनेर बुनुसँगै भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको। बुनु चाहिँ कता खै के सामान खोज्दै हुनुहुन्छ। अनि अब यो चाहिँ हामीले प्याक गर्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ यस्तो खै के के छ यसमा चाहिँ ओखर छ अनि काजु किसमिस त्यस्तै बदाम मिश्रीहरू छ हो। यसलाई चाहिँ ऱ्यापिङ गर्नुपर्ने अरे। भेट्नुभयो? सो गाइस, यता
आया ढाड दुख्यो।
आज हामीलाई टिका लगाइदिने बुनु चाहिँ यहीँ हुनुहुन्छ। ल तपाईँलाई नि स्वागत छ मेरो भ्लगमा, आजको मेरो भिडियोमा।
हेलो, धन्यवाद।
सो गाइज, अनि हामी चाहिँ अहिले चाहिँ यहाँ प्रसादहरू अब यो ऱ्याप गर्नुपर्ने नि त, ऱ्यापिङ कि के अरे मलाई त भन्नु पनि आउँदैन।
राखिदिनु।
यहाँ प्रसादहरू सबै कुरा यहाँ रेडी गरेर ऱ्याप गर्नुपर्ने अरे।
कतिवटा हुन्छ दुकानमा?
सो यही काम गरिरहेको छौँ।
ढाड दुखेर मर्ने बेला भयो,
ल यहाँ यसरी
उल्टो भएछ।
सबै कुराहरू यसरी रेडी हुँदैछ हाम्रो चाहिँ।
एउटा
एउटा प्याकेटमा छवटा
10वटा पुग्छ भनेर थिएँ। ल एउटा म ओखरै छैन त, ओखरै छैन त एउटामा त।
सबै कुरा।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark.
यो चाहिँ हामीले बेलुका बनाएको यो मण्डप हो। यो चाहिँ यस्तो मण्डप चाहिन्छ अरे के नेवार कल्चरमा चाहिँ। अनि यसरी भाइहरू यहाँ बस्ने अरे, अनि अगाडि एक एकजना बराबर यसरी मण्डप बनाउनु पर्छ र अब यहाँ माथि चाहिँ भोकटे राख्नुपर्छ अरे। भोकटे यस्तो भएको छ। यो चाहिँ हाम्रो रातभरि लगाएर बनाएको हाम्रो मण्डप हो। यस्तो बनेको छ है साथीहरू। अब चाहिँ यहाँ भोकटे खै कता कता राख्ने, बिचमै राख्ने होला I think.
यहाँ छ।
यहाँ चाहिँ छ सयपत्री फुल। यसपालिको सयपत्रीको फुल त फेरि साथीहरू तपाईँलाई थाहा नै छ होला, कति महँगो कति महँगो।
यो त इन्डियन हो, नपारेको।
यो चाहिँ सयपत्री फुल, यो चाहिँ माइतीहरूको लागि।
राम्रो चाहिँ राम्रो देखिने एकै नाचे है।
अब कस्तो राम्रो छ नि, मसिनो भए पनि एकनासको छ कि राम्रो छ।
धेरै मसिनो त पोहोर त ठुल्ठुलै हुन्थ्यो, यसपालि चाहिँ अलिक मसिनो रहेछ। तर कति राम्रो एकै नाचे देखिने क्या।
एकनासको ठिक्क राम्रो छ, एक नाङ्लै भएछ। ल बेलुकाभरिको हाम्रो काम। अब हामीले चाहिँ यो प्रसाद यो ऊहरू मिठाईहरूलाई पनि यसरी ऱ्यापिङ गरेर सक्यौँ। अब के छ काम, टन्नै छ काम। यहाँ भोकटे छ, फेरि भोकटे यस्तो चाहिन्छ अरे साथीहरू हाम्रो नेवार हो र।
टुप्पी पनि चाहिन्छ अरे हौ फेरि। टुप्पी के भयो त टुप्पी?
यस्तो टुप्पी भएकै चाहिने। ओ my God, लु यो नेवारको संस्कारमा चाहिँदो रहेछ है साथीहरू, नेवारी कल्चरमा।
अनि यहाँ छ हाम्रो के भन्छ यसलाई,
यो हाम्रो राईहरूको चाहिँ यो चाहिँ अब माइतीहरूलाई गिफ्ट होला नि, के के आएको छ कुन्नी। आम्मा हो, आम्मा गरौँ छ त है, म त उचाल्नै नसक्ने।
20-25 केजी होला।
अब जाने हामी तल। ल अब अहिलेलाई चाहिँ हाम्रो काम सकियो, यति नै छ। अब पकाइ पुलाइ हुने काम त तल दिदीले गर्दै हुनुहुन्छ,
अब तल पकाएको के के पाएको
त्यही हो। खै के के पाएको, म फेरि बास्ना आएर हो हर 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 भइरहेछ। अब जाम दिदीले के के पकाउनु हुँदैछ हेरौँ।
ए थाल मस्काउँछ उयो भन्दै हुनुहुन्थ्यो, त्यो झर्को थालमा रोटीहरू रेडी गर्नुहुन्थ्यो कि त्यो मस्काएर मस्काएर नि माथि गएर मस्काउनु ल त्यसरी
मेन नेवारहरूको त उयो पक्व ए आउने ऊ खै मस्काऊँ न अनि त्यो पहिला थालहरू। मस्काएर सक्नु ए छिटो त्यो ताम्बिलेर आउनु।
मस्काउनु।
हामी थाल सर मस्काउँछौँ अनि काम सकेर एकैचोटि झर्ने हो। 9 बजिसक्यो है लु कतिखेर।
म यहीँ झार्छु ल, यहाँ म यहीँ मस्काउँ ल। म लिएर
यहाँ थाल छ, थालीहरू यहाँ मस्काउनु पर्ने रे। स्वाइँ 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 पारेर। फुल त कति राम्रो छ यो त राख्नु नि। यसपालिको फुल त साह्रो अनिकालको फुल छ है साथीहरू, हजुरहरूकोतिर नि यस्तै नै होला। यसो प्रायः सबैतिर गाउँघर पहाडतिर त फुलको कति अनिकाल छ अरे। अब तराईमा त झन् है कति गाह्रो हुने भयो भने। यसपालिको। सो गाइज यस्तो छ मौसम चाहिँ, भाइटिकाको दिनको मौसम चाहिँ यस्तो छ। यता चाहिँ हाइवे हो, यताबाट पूर्व जान्छ इलाम जान्छ, यता धरान विराटनगर जान्छ हो। ल यस्तो छ वेदर, कस्तो राम्रो आकाश हेर्नु न। ओ my God, लु आकाश त कति राम्रो देखिएछ है आज त आमा। ल ल साथीहरू यस्तै छ। फुलको माला सजाएर राखेकी छु मैले। सयपत्री त यता पनि छ नि, के गर्ने, यता त भर्खरै कोपिला लाग्दैछ क्या। यसपालि तिहार छिटो भयो नि त, अनि त्यही भएर भर्खर भर्खर कोपिलाहरू लाग्दैछ। तिहार छिटो भएकोले यसपालि फुलहरू फुल ढिलो फुल्ने, तिहार छिटो भएकोले यसपालि फुलको चाहिँ अलिकति दुःख भएको हो क्या साथीहरू, सयपत्री फुलको। सो अब हेर्दै गर्नु होला, यस्तै छ। ल साथीहरू हामी चाहिँ यसरी नै रेडी गर्दैछौँ। अब यो थालीहरू सही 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 मस्काउँछौँ। सो गाइस हामी चाहिँ अब भाइटिकाको लागि रेडी भइसक्यौँ है। अनि अब चाहिँ हामी माथि बहिनीकोमा जानु लागेको। मैले चाहिँ यही पुरानो कुर्ता लगाएँ, मेरो बुढो यहाँ रेडी हुँदै हुनुहुन्छ। ढाका टोपी कति घन्टा भइसक्यो मिलाउनु भएको, मिलाइसक्नु भएको छैन। लु छिटो हिँड्नु न। अब चाहिँ साथीहरू 11 बजिसक्यो, 11:48 कतिमा छ अरे साइज चाहिँ, शुभ साइज चाहिँ भाइटिकाको है। अनि अब चाहिँ त्यही हो, हाम्रो उता चाहिँ घरतिर पनि रेडी हुँदै हुनुहुन्छ अरे भनेर फोनमा कुरा भयो। अब धेरै धेरै सम्झिरहेछौँ घर फ्यामिलीलाई पनि है।
सिधा भयो
अब
टोपी सिधा हो, यतापट्टि लाउँथ्यो, उता यस्तो फर्काएर।
ठिकै छ त, ठिक छ त, भयो भयो ल लु जाम। ल तपाईँ त हेलो पनि भन्नुभएको छैन आज भिडियोमा, हेलो भन्नुहोस्।
हेलो नमस्ते टासी देले।
सो गाइस त्यही हो, अब चाहिँ म हाम्रो रेडी भइसक्यो, अब चाहिँ हिँडेको हो, यस्तो हेर्दै गर्नु होला।
क्या यता हेर न, यता हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर,
लु है साथीहरू, अब चाहिँ हाम्रो यहाँ टिकाको लागि सबै रेडी हुँदैछ। यहाँ दिदीले के के रेडी गर्दै हुनुहुन्छ यहाँ है।
यता हेर। वा हेर न। मम्मी यसलाई उ दिने, यसलाई ढल्दियो कि अब उता फुटाउँदैन होला त।
अनि क्या भोगटे चाहिँ अघि कसरी राख्ने भनेको थियो, यसरी राख्ने रहेछ साथीहरू। के मण्डपमा चाहिँ होइन, साइड साइडमा राख्नु पर्ने रहेछ यसरी बाँधेर। हिजो यो बाती यो चाहिँ बाल्नुपर्छ अरे भन यसरी। ल है साथीहरू हेर्नुहोस् है, यो चाहिँ हाम्रो नेवारी संस्कार हो, पहिलो अनुभव मेरो यहाँ नेवारी संस्कारमा यसपालि टिका लाग्यो। 2082 सालको भाइटिका चाहिँ मेरो लगायत यहाँ मेरो बुवाको चाहिँ
बत्ती बाल न, बत्ती।
नेवारी कल्चरमा। हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो भुन्टी कति राम्रै हुनुभएको छ आज नि।
आमा हो त रहेछ।
हेलो भनिदिनुहोस् त, खै हेलो भनिदिनुहोस् न, हेलो भन्नु, जो जो लोकपा भन्नु।
हेलो नमस्ते भन्नु।
चेली माइतीको फेरि आज फाइट परिरहेछ भाइ टिकाको दिन। देऊ न, देऊ न, देऊ एकछिन, देऊ देऊ।
नरहन हौ बहिनी।
भाइ टिकाको दिन यहाँ फाइट परिरहेछ यहाँ चेली माइतीको। से हाई कालु,
हाई
भुन्टीले पनि हाई भन्नु, खै खै हाई भन्नुभएको, बाजेर हो यहाँ जुझेर त्यहाँ भत्किन्छ अहिले फेरि भाउ।
हाई।
लु है हाम्रो 2082 सालको भाइटिका सुरु भयो है साथीहरू। ल सबैजनालाई ह्याप्पी भाइटिका। यहाँ हाम्रो यहाँ दिदीले अब छेक्न थाल्नुभयो आफ्नो भाइ र यहाँ दाईलाई। ए के अरे
हो, धारा मार्नु हुँदैन, धारा चाहिँ
धारा नटुटाइकन।
मार्नु हुँदैन क्या टुटीको।
ल धेरैजनामा धेरै हल्ला हुन्छ है साथीहरू, यस्तै हो।
कति भयो यहाँ
हुँदैन, अहिले ल्याइदिन्छु।
यहाँ छेक्न थाल्नुभयो।
निनी यता हान्दै गर्नु न तपाईँ।
ल यहाँ अब यहाँ अङ्कललाई होला फेरि। अब सुरुमा जसले छेक्नुभयो, अब चाहिँ केले, तेलले हो दिदी, तेल र दुबो आफ्नो माइतीलाई।
तपाईँलाई कसले? तपाईँ दुईजनालाई होला।
हजुर
ए ल हो, यही छोडेको क्या त्यो अघि। अब चुप चुप गर्दै गर्छ।
यहाँ टोपी पनि दिनुभयो, टोपी।
अनि दिनु पर्ने अन्त दुईजनाले दिनुपर्छ तिमीले त।
यसलाई त टेन्सन भइरहेछ नि, तर यसले हिसाब गरिसक्यो।
कति कति दिन्छस्? हजार हजार त त्यस्तो 500 काम दिँदैन नि त आज त।
जति भए पनि म
निमी यो लाइटर हालिदिँदै गर्नु।
यो कतिखेर बाल्ने यो?
आन्दोलन
एकैचोटिमा हो, होलसेलमा गर्नु पऱ्यो नि त्यसो
छेकेर आएको कि
ल ल
ए मम्मी
एउटा क्यामेरा छ, कता भिडियो लिनु कता नलिनु।
कट
ठुलो ल्याउन
यो कट होइन हौ, यो कट
ठिकै हुन्छ होला यतिको।
ठिकै छ त, ठिकै छ।
यो क्यामेरा हल्का अड्काइदिनु न, ए नगर्नु न त्यसरी।
यो अड्काइदिनु न, पुरै
निनी यहाँ
ओहो कस्तो राम्रो देखिहाल्यो नि, भइगयो त।
यसरी यसरी गरेर लगाउने हो नि त यसरी।
त्यो बगाएको सुरुको यसो खसाइदिनु
अँ हो त्यसरी।
बाहिर जान रहेछ
छैन त्यसमा।
लगाइदिनु हो त्यहाँ।
मान्नु पर्यो नि।
ल
यो लगाइदिनु नि, यो ठिक, यो कुन साइज हो?
यसलाई त्यो कालो टोपी छ हौ,
कालो छैन,
हो त, कालो लगाइदिनु यसलाई।
आँखा खोल्नु।
दुईटा पाती भएको ए म पनि छुनु पर्यो साथी, के गर्नु?
ए
अँ थोरै गर्ने हो, त्यो
हो हो,
ल छिटो हुन्छ। ल ल ए टोपीमा यसरी अडाउनु पर्ने रहेछ है, यसरी अडाउनु पर्ने रहेछ।
हामीलाई चाहिँ नि
लु यो सब मेरो लागि नयाँ हो,
सर
अब आफ्नो पहिला गर्नु न, अनि दाइकोमा अब यसो गरेर
नयाँ अनुभव। ए
तिनचोटि भयो त।
भयो।
ल
ए भुन्डी
कालो त हौ,
निनीलाई छाउनु लाउनु न।
चुपाचुप लगाइदिन्छु म, चुपाचुप।
त्यहाँ निमलाई छोएर बस।
होला।
हाम्रो चाहिँ फेरि ठुलो ठुलोदेखि सुरु गर्छ हाम्रो चाहिँ।
अन्त हाम्रो पनि ठुलादेखि सुरु गर्छ।
ए बहिनी हाम्रो पनि ठुलैदेखि गरेको कि आमाले युट्युबमा के देख्नु के बहिनीलाई कति राम्रो देखेको छ नि। आहा
गुड, कति ज्ञानी।
कति भलाद्मी छ, म माया म्यामलाई भनिदिन्छु।
ओ वा ती तिनचोटि अब लु ढोकी गर्नु।
यो नि
गुड, आहा कति ज्ञानी।
यो पनि क्या बाङ्गी लागेको रहेछ
ल उसलाई रिस उठेछ।
यस्तो कालो छैन मेरो छोराको
गुड।
अब अहिले तिमीले कालो
लागि।
यो सेतो चाहिँ नि यस्तो गरेर नि, सेतो चाहिँ यो भएर यिनीहरू त्यतिकै टाँसिन्छ त।
माइजू नाङ्लो अलिक तल लग्नु न, देखिएन हो त्यसरी।
सेतो यिनीहरू सेतो मात्रै
निकेश
नभए चुल्छ क्या सबै टिका। हजुर आउँदैछ अरे।
हुन्छ।
अनि टिका लगाएर
खान्छौ यो खाने के खायो?
यिनीहरू
यो
पानी नहाल्नु न, पानी के हुँदैन, छोडिदिनु न।
छोडिदिनु अब। ओके, म खोना गरिदिन्छु ल। टिकी लाउँछु सुरुमा, फेरि टिकी लाउँदा।
यो टाउकोमा राख्नु न।
अनि आफू ढोक्नु रे।
सब्सक्राइब गरिदिनु होला भने।
कता लिनु कता नलिनु म भिडियो। ल सानो नानीले भाइलाई लगाइदिँदैछ।
त्यही थियो त हौ त्यसलाई। यसले कसरी लगाइदिएछ त नि?
मानेछ त।
नबाल्नु कहिले सगुन दिँदा यसरी गरेर
ज्ञानी।
ठाडो बनाउनु ठाडो।
ज्ञानी छोरीले लगाइदियो।
मलाई भनेको।
अब माला लगाइदियो बाबुलाई।
माला लगाइदिनु भाइलाई, सानो भाइलाई।
ल।
गुड।
ज्ञानी हुनु, मोबाइल नझार्नु भन।
आमै
पानीमा नहाल्नु।
खानु पाएर मक्खै छ फेरि माइती चाहिँ यता।
लगाइदिँदैनस्?
लगाइदिन्छु भन न।
हँ? ए अनि के?
यहाँ छु आफै निनीलाई छु, ठुलो मामुलाई छु।
नानीलाई आउँछ
अँ, यसले छु, ठुलो मामुलाई छु।
फेरि राखे।
सेतो
पानी अरू मात्र लाउनु पर्छ, पानी दिएछ, पछि
पानी,
सेतो मात्रै लाउनु पर्ने हो क्या?
हो त नि।
निम्ति बाले हुन्छ।
बारेमा जजल्का भन्छ।
जजल्का भन्नु रहेछ।
हाम्रोतिर जजल्का भन्छ।
सप्तरङ्गी टिका लगाएर फेरि रातो टिका पनि लगाइदिनु पर्छ हो है। लु यो चाहिँ के बालेको रे? भोगटे बालेको हिजो।
यो लिएर सगुन दिउँ ल।
पाएन। के कस्तो त्यही मिलाइदिनु न हुन्छ। आइपुग्नु भाइ को घरमा टिका लाउन आउँदा यसरी ल उ त्यो सगुनी लु दिनु। दिदीको माथि छुट्टै भिडियो लिनु।
बस्नु यिनीहरू बस्नु त्यहाँ।
बस्नु भाइ।
यता यता पछाडि।
लु यसरी खानु पर्ने रहेछ साथीहरू, तिनचोटि यसरी हात क्रस गरेर। आमा हो लु बुढो तपाईँ पनि अनुभव गर्नु।
मेरो चाहिँ राम्रो आउने सबको अगाडि गरेर।
त्यस्तै त भयो त नि।
उयो लगाइदिनु निकेशलाई पनि।
आउनु भएर यो चाहिँ यस्तो गरेर।
जसले भए पनि म छोएर लगाइदिन्छु।
तर मलाई यसकै लगाइदिने भन्नु माथि।
स्वागत गरेको।
माइती राजा बल्ल बल्ल आइपुग्नु भएको, स्वागत गर्दै हुनुहुन्छ यहाँ। उहाँ चाहिँ आफ्नै भाइ हो बहिनीको।
त्यही त है।
लु भाइलाई यो चाहिँ जनै है ल हाँसेको।
यो दिनु तपाईँको उहाँलाई दिनु न।
उतैबाट तारेर ल्याउनु।
नेवारको घरमा आएपछि नेवार यसरी टिका चाहिँ लाउनै पर्यो साइडमा, होइन मामा? यता सगुनी भइसक्यो उहाँहरूलाई।
कुरा धिर्की खाने
होला नि त हाम्रो। लु तपाईँ बाइङ अनुसार ढोक्नु है आज। हामी त बाइङ बाइङ हो नि त, दाइको हात छोप्नु हो त्यसरी। हो गुड।
आफ्नो आफ्नो कल्चर पनि बिर्सिनु हुँदैन है।
आफ्नो दिदीलाई ढोक्नुपर्छ है भाइ। बाइङ जसो नै ढोक्नु। दिदीको हात समाउनु, दिदीको हात समाउनु अनि टाउकोमा राख्नु। अनि खुट्टामा ढोक्नु, खुट्टामा खुट्टामा निहुरेर।
दडो निहुरेर। ल, रिपिट गर्नु, फेरि दोहोऱ्याउनु।
खाने कता बसाएर ऊ त्यो बाबुको भाग खाली छ नि, त्यसमा पुजेको छ, त्यही राख्नु न।
खानु, आफ्नो भाग आएको त लिनुपर्छ, पर्दैन हौ थपिराख्नु। अब हाँस्नु पो हुनुहुन्छ, अनौठो संस्कार लागेर होला। खाएको खाइ गर्नुपर्छ अरे त, क्रसमै खानुपर्छ अरे, हात यसो क्रस गरेर खानुपर्छ अरे क्या बुढा, हो त्यसरी।
उल्टो भएछ नि त, यसरी चाहिँ रहेछ नि त,
उल्टो भएछ।
केही फरक हुँदैन।
राईहरू नेवारी कल्चरमा अलिकति असहज नै हुन्छ,
यो राख्नु आउने यो पनि यस्तो नै राख्नु आउने यो
त्यसरी खानुपर्छ कि।
क्रसमै खानुपर्छ अरे भाइ।
होइन, उता लक्ष्मीकोमा लाएर आउने क्या टिका।
बोल्न बोल्न।
रेडी गर्दैछु क्या।
दाहिने कि देब्रे हो?
अब नखाने त्यो चोकोपाई।
यो नि यो दाजुकोमै दिए जस्तो गर्छु ल।
ल कस्तो हामी चाहिँ देब्रे कि दाहिने हो?
यसो क्रस नै मुनिबाट
यसरी
कागज
धन्यवाद।
यो नन्दुलाई
यसो खाने नि,
यता हेर्नु ल,
दिइसकेर यो खानु
यता हेर्नु दुईजना
भयो। अब क्रस नै राख्ने यसरी नै
राख्नु होइन।
माथि पठाइन्छ ल। धन्यवाद।
तिमीले लगाएको छ टिका?
अब दाजु तपाईँ यता बस्नु, दाजु यहाँ खानुहुन्छ अब।
तपाईँले टिका लगाइदिनु होला। हात यसो गर्नु, यसरी हो, यसरी हात यसरी
हामी त्यसरी ला ला आज त भाउजू पो भन्नु पऱ्यो होला।
भयो होला। सबैजना रेडी भयो? अनुहार चाहिँ निस्क्योस् है, सुदीप भाइको छेलो है अनुहार। ल रेडी है, स्माइल गर्नुहोस्।
सबैले हाँस्नु है, बुवा पनि हाँस्नु है।
साथीहरू हामी चाहिँ यहाँ फोटो खिचेर आउँछौँ।
नम्बु दिदी ए भाउजू र
हजुर ए भाइ, वा कस्तो राम्रो देखिँदो रहेछ। मलाई पनि ढाका टोपीले सुहाउने रहेछ है।
नतान धेरै पागल नि,
ला मेरो टिका भत्क्यो, अगाडि धेरै आएन। कपाल त होस् न, यो कपाल यसरी बाँधिदिनु न। ल
धेरै नतान हुन्छ।
झन् बाङ्गो भयो। यता यता चाहिँ हो क्या।
यता यता हेर्दा, यता यता सिधा हेर्नु बसेर यता बसेर
कपाल त होस् न नि, निस्केको त राम्रो त छोरी मान्छेलाई त। कस्तो राम्रो देखिँदो रहेछ है, हेर्नु त। हामी बुढाबुढीहरू कि दाजुभाइ हो?
ल सुरु गर्नु, सुरु गर्नु।
हामी दाजुभाइ हो कि बुढाबुढी हो?
साथीभाइ साथीभाइ
हो साथीभाइ। है मरे।
गाई
सो गाइस मैले चाहिँ यहाँ ढाका टोपी लगाएर मलाई पनि सुहाउँदो रहेछ हौ है बुढा।
यस
मेरो फेस ठुलो छ नि त, त्यही भएर सुहाउँछ क्या मलाई है।
हो।
सो गाइस आजको भाइटिका कस्तो भयो त बुढो? परदेशमै भए पनि अब भाइटिका चाहिँ कस्तो भयो भन्नुहोस्, तपाईँलाई कस्तो फिल भयो
भाइटिका नयाँ आज तरिकाले मनाइयो नयाँ संस्कारमा।
नयाँ संस्कारमा? हामीले चाहिँ आज
श्रेष्ठको रीतिरिवाज अनुसार हामीले आज भाइटिका लगाएर सम्पन्न पनि गरिसकेको अवस्था। अब हामी चाहिँ भाइटिका सकिसकेको छ, अब बेलुकाको अब खानातिर लाग्ने अवस्था।
सो गाइस त्यही हो, मेरो बुढोले भनिसक्नुभयो। यसपालि चाहिँ हामी तिहारमा घर गएनौँ होइन। हामी चाहिँ अब हामी बसेको घरपेटी दिदीकै बुहारीलाई लगाइदिनु भयो। मैले अगाडि पनि भनिसकेको छु। अब उहाँ बहिनी चाहिँ राइनी नै हुनुहुन्छ, हाम्रो बाइङ राई नै हुनुहुन्छ। अनि उहाँले लगाइदिनु भयो, तर उहाँले चाहिँ अब श्रेष्ठसँग बिहे गर्नुभएको नि त, विवाह गर्नुभएको। सो आज चाहिँ हामीले नयाँ संस्कारको अनुभव लिनु पायौँ होइन। नयाँ संस्कारमा चाहिँ घुलमिल भएर चाहिँ नयाँ संस्कार, नेवारको संस्कार अनुसार चाहिँ हामीले चाहिँ आजको भाइटिका ग्रहण गऱ्यौँ बहिनीबाट चाहिँ। सो त्यही हो, नयाँ संस्कारको अनुभव गर्न पाइयो नयाँ ठाउँमा होइन। त्यही हो, अब परदेशको ठाउँमा जे जस्तो भए पनि राम्रै भयो, राम्रोसँग हाम्रो भाइटिका सम्पन्न भयो। समग्रमा भन्नुपर्दा राम्रै भयो, रमाइलै भयो सबैजनासँग। अब यहाँ घरपेटी दिदीहरूसँग चाहिँ हामी एउटै फ्यामिली जस्तै भएर नै बसेको छौँ नि त। अनि सो त्यही भएर त्यति धेरै न्यास्रो खासै लाग्दैन है। चाडबाडमा पनि अब दिदीहरूले पनि हामीलाई आफ्नै फ्यामिली जस्तो ट्रिट गर्नुहुन्छ अनि खुसी लाग्छ। सो गाइस त्यही हो, तर पनि त्यस्तै भए पनि तर अलिकति केही न केही चाहिँ आफ्नो फ्यामिलीको चाहिँ याद हुँदो रहेछ, मिस हुँदो रहेछ क्या। अब जसरी अब त्यो विगतको दिनहरूमा सँगै सबैजना भएर चाहिँ नै अब मनाएको हुन्छ नि त, त्यो यादहरू, त्यो सम्झनाहरू, त्यो भिडियो, त्यो तस्बिरहरू अनि त्यो झझल्कोहरू चाहिँ आउँदो रहेछ क्या। त्यतिखेर चाहिँ कस्तो खल्लो फिल हुन्छ है। तर पनि यस्तै छ, ठिकै छ। अब त्यही हो, आफूले भनेको जस्तो सोचेको जस्तो हुँदैन अब भनेर चित्त बुझाउनुपर्छ। सो गाइस त्यही हो, अब आजको हाम्रो भाइटिका चाहिँ सम्पन्न भइसकेको अवस्था। हामीले चाहिँ भाइटिका अघि नै सकाइसक्यौँ। मैले चाहिँ के कस्तो भिडियो लिएँ भनेर चाहिँ तपाईँले भिडियो मार्फत नै हेर्नु होला साथीहरू, किनकि आज चाहिँ एकदमै धेरै भिड भयो। किनकि अब 2-3 ग्रुप हुनुहुन्थ्यो नि त, नानीको आफ्नै ग्रुप, हाम्रो बहिनीको हामी दुईजना म अनि बुढो, अनि बहिनीको चाहिँ भाइ उतै राख्नु न धेरै ठुलो आउँछ क्या। अनि भाइ हामी तिनजना एक ग्रुप बहिनीको, अनि फेरि घरपट्टि दिदीको आफ्नै भाइ, अनि उहाँले मान्नुभएको एकजना दाइ आफ्नै ग्रुप, अनि फेरि यता माइजूको नानीको आफ्नै भाइ आफ्नै दादा, अनि फेरि यता फुपूपट्टिको दुईजना दादाहरू हुँदा कति धेरैजना ग्रुप थियो क्या। अनि त्यही भएर यता भिडियो लिनु कि उता फोटो खिच्नु कि, म त यता न उता भएँ क्या। अनि त्यही भएर मैले चाहिँ समग्रमा सरर मजाले भिडियोहरू चाहिँ लिनु पाइनँ। जे जस्तो मैले लिएँ त्यसरी नै मैले तपाईँहरूले एडजस्ट गरेर हेरिदिनु होला प्लिज। मेरो अब समस्यालाई बुझिदिनुहुन्छ भन्ने एकदम होप लिएको छु है। अनि त्यही हो, त्यस्तै भयो क्या। अब धेरैजनामा घाचाक घुचुक यता उता हुन्छ नि त, अनि आफूले भनेको जस्तो चाहिँ हुँदैन क्या। अनि तपाईँहरूले एडजस्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सो त्यही हो, अहिले चाहिँ कति 5 बजिसक्यो, कति हल्लिएको र। अब 2082 सालको दसैँ आयो, तिहार आयो भन्दा भन्दै आजबाट चाहिँ नि तिहार भाइटिका पनि एकदमै सकिसक्यो है, सक्यो। हजुरहरूले पनि कतिजनाले चाहिँ अब आफ्नै घरमा रहेर आफ्नै दिदी बहिनीको हातबाट टिकाहरू ग्रहण गर्नुभयो होला दाजुभाइहरूले होइन। अनि दिदी बहिनीहरूले पनि आफ्नो भाइहरूको हातबाट टिका ग्रहण गर्नुभयो होला, आशीर्वाद सटासट गर्नुभयो होला, माया प्रेम स्नेह सटासट गर्नुभयो होला आफ्नो दाजुभाइ दिदी बहिनीको, दाजुभाइ चेलीमाइतीको सम्बन्ध आफ्नो फ्यामिलीसँग होइन। अनि त्यही हो, अब चेलीमाइतीको सम्बन्ध हजुर सबैजनाको चाहिँ एकदमै गाढा होस्, प्रगाढ रहोस्, राम्रो होस् भन्न चाहन्छु। अब मेरो चाहिँ भाइहरू पनि परदेशतिर छन्, त्यही हो, मिस गरिरहेको छु उनीहरूलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना छ मेरो भाइहरूलाई पनि। अनि ल सो त्यही हो, समग्रमा यस्तै नै होला, यति नै होला। अनि ल अब 2082 सालको चाहिँ भाइटिका पनि सके है साथीहरू। अब 2083 सालमा पनि यसरी नै हजुरहरू समक्ष मैले यसरी नै भिडियो लिएर आउन पाइरहँ होइन। हजुरहरूले पनि मेरो भिडियो चाहिँ हेर्न यसरी नै देख्न पाइरहनु होला। अनि फेरि फेरि आगामी वर्षहरूमा पनि यसरी नै हरेक दसैँ तिहार, हरेक चाडबाड होइन, यसरी नै सुस्वास्थ्य मङ्गलमयका उमङ्गका साथ चाहिँ सबैजना जतिजना नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र सम्पूर्ण नरनाता होइन साथीभाइहरूले चाहिँ सबैजना एकमुष्टमा यसरी नै मनाउन पाइरहँ। एकदमै शुभकामना वन्स एगेन होइन भन्न चाहन्छु लास्टमा पनि। सो है त्यही हो, फेरि once again happy Bhaitika to all my YouTube family and my family, my relatives and my friends. जतिजना मेरो फेसबुक, सामाजिक सञ्जाल, टिकटक, मेरो युट्युब मार्फत हजुरहरू जतिजना सामाजिक सञ्जाल मार्फत जोडिनु भएको छ, सम्पूर्ण हजुरहरू सम्पूर्णप्रति चाहिँ नि एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै हामी बुढाबुढी चाहिँ आजको मेरो भ्लग भिडियो है, भाइटिका भ्लग भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरहरूले जतिजनाले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ जोडिँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ एकदमै स्वागत भन्न चाहन्छु र सब्सक्राइब पनि गर्नुभएको छ, please do subscribe my YouTube channel भन्न चाहन्छु। यसरी नै माया गरिरहनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। भन्दै आजको मेरो भ्लग भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, bye bye everyone, see you next video. फेरि फेरि आगामी दिनहरूमा चाहिँ यस्तै नयाँ भ्लग भिडियो लिएर चाहिँ आइरहने नै छौँ, माया नमार्नु होला भन्दै आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, Happy Bhaitika to all and Jay Nepal.
नमस्ते, बाई।
Bye bye everyone.